नमस्कार दर्शकवृन्द, हिट नेपालको हिट पोस्टमर्टममा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले हिट पोस्टमर्टमलाई छोटो समयमा निकै माया गर्नुभयो, हामी निकै खुसी छौँ र नेपाली सिनेमा इन्डस्ट्रीभित्र देखिएका विसङ्गति विकृति मात्र होइन, राम्रा कुराको पनि पोस्टमर्टम हामी गर्छौँ। आजको हिट पोस्टमर्टममा हामी नायक पल शाहको बारेमा कुराकानी गर्दैछौँ र नायक पल शाहको बारेमा उनी जेलबाट आए, होली मनाए, यो टपिक्स होइन हाम्रो। आज हामी कुराकानी गर्दैछौँ पल शाहले जेलबाट निस्केको एक साता नबित्दै फिल्मको लागि लिन खोजेको चर्को पारिश्रमिकको बारेमा आजको हिट नेपालमा हिट पोस्टमर्टम हुनेछ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री कसरी गुज्रिरहेको छ, कसरी अगाडि बढिरहेको छ तपाईँलाई हामीले भनिराख्नु पर्दैन, किनकि छड्के दुईको व्यापार हेर्नुहोस्। नायक अनमोल केसीले यो सिनेमाको लागि ठ्याक्कै 50 लाख रुपियाँ मागेका थिए र लिएका थिए, तर निर्माताले 10 लाख कमाउने सम्भावना पनि छैन। 50 लाख रुपियाँ एकजना नायकलाई दिएर निर्माताले फिल्म कति लाखमा बनाउने, कति करोडमा बनाउने, अनि त्यो सिनेमाले 5-10 लाख पनि कमाउन गाह्रो पर्दो रहेछ यदि फिल्म कमजोर भयो भने त्यो अवस्थामा नायकलाई तिरेको 50 लाखको भ्यालु के होला? एकचोटि हामी कहाँ छौँ, कुन इन्डस्ट्रीमा छौँ, हाम्रो इन्डस्ट्रीको बजार कत्रो छ, हामीले विवेचना गर्नु पर्दैन। मलाई 50 लाख माग्दा दिन्छन्, माग्दिने सिनेमा बनाउनेको निद हराम भएको छ, नायकहरूले बुझ्नु पर्दैन। सबभन्दा पहिला कुराकानी गरौँ पल शाहको बारेमा। नायक पल शाह जेलबाट निस्केपछि उनलाई लिएर फिल्म बनाउनको लागि निर्माताहरू तयार छन्, किनकि पलको क्रेज तपाईँले देखिहाल्नुभयो। जेलबाट बाहिर निस्कँदा देखिएको ठुलो भिड, एयरपोर्टबाट बाहिर निस्कँदा देखिएको ठुलो भिड, साथी सङ्गीहरूको माया ममता हेर्दा पललाई लिएर फिल्म बनायो भने कमाइन्छ भन्ने सोच निर्मातालाई आउनु त ठुलो कुरा होइन, सामान्य कुरा हो। तर यसो भन्दै गर्दा एक वर्ष जेल जीवन बिताएर बाहिर निस्केका पल शाहले नेपाली फिल्म इन्डस्ट्रीको अहिलेको अवस्था कस्तो छ बुझेका छन्? हामीले प्राप्त गरेको विश्वसनीय स्रोतका अनुसार पल शाहले फिल्मको लागि 40 देखि 50 लाख रुपियाँ डिमान्ड गरिरहेका छन्। 50 लाख रुपियाँ पारिश्रमिक माग्छु म, 50 लाख 40 लाखमा काम गर्ने हो अब भनेर भनिरहेका छन् पल शाहले। जेलमा जानुभन्दा अगाडि 10, 15, 20 लाखमा काम गरेका पल शाह एक वर्षमा फर्कँदा 50 लाख माग्ने भइसकेका छन्। पलले 50 लाख रुपियाँ माग गरेपछि धेरैलाई लागेको थियो पल शाह जेलबाट बाहिर निस्कँदा निकै नै गजब तरिकाले अब सिनेमा इन्डस्ट्रीको बारेमा सोचेर, म्युजिक भिडियो इन्डस्ट्रीको बारेमा सोचेर आउनेछन्। मलाई पनि त्यही लागेको थियो र पलले सोच्नु पनि पर्छ, किनकि नेपाली फिल्ममा विशेष गरी नायकहरूको गुटबन्दी हेर्नुहोस् त, ओहो कति दुःख लाग्दो छ। अनमोल केसी, भुवन केसी र एक दुईजना मान्छेको भन्दा बाहिरको फिल्मै नगर्ने। प्रदीप खड्काको तपाईँले देखिहाल्नुभयो, सन्तोष सेन र वरिपरिका मानिससँग उनी फिल्म गर्छन्। पुष्प खड्काको फिल्म चलिरहेको छैन। अब पल शाह थिए एकजना, जसलाई केही समय अगाडि नायिका पूजा शर्माले आलु भनेकी थिइन्, जहाँ पनि भिज्ने, जहाँ पनि सुहाउने, जहाँ पनि चट्ट स्वाद दिने। मलाई पनि लागेको थियो पल आएपछि सामान्य पारिश्रमिकमा, सुहाउँदो पारिश्रमिकमा राम्रा राम्रा फिल्महरू गर्नेछन् र निर्मातालाई पनि फिल्म बनाउनको लागि अग्रसर गर्नेछन्, किनकि इन्डस्ट्री बिजोग छ। हिजो आज नेपाली फिल्म इन्डस्ट्रीमा हिरोको फिल्म चल्न छोडिसक्यो। कसको फिल्म चल्छ भन्दा विशेष गरी ब्यानर र केही पत्याइएका निर्देशकको बाहेक अहिले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म चलेको छैन। हेर्नुहोस् त, ए मेरो हजुर 4 ब्यानर र ब्रान्ड, कबड्डी 4 ब्यानर र ब्रान्ड, प्रेमगीत 3 ब्यानर र ब्रान्ड, त्यसपछि गएर तपाईँले हेरिहाल्नुभयो छक्का पन्जा 4 ब्यानर र ब्रान्ड। त्योभन्दा बाहेक चलेका फिल्मलाई हेर्नुहोस् त, 2 नम्बरी कथावस्तु मन पर्यो, दर्शकलाई मन पर्यो चल्यो। झिङ्गे दाउ कथावस्तु मन पर्यो, दर्शकलाई मन पर्यो चल्यो। महापुरुष ब्यानर हो त्यो, एकदम सफल ब्यानर, सफल निर्देशक प्रदीप भट्टराई, सबै चिज छ। होइन भने नायकको आधारमा फिल्म चल्ने भएको भए छड्के दुईले मालामाल व्यापार गर्थ्यो। इनिसियल शुक्रबार र शनिबार त छक्का पन्जाले हलै पाउँथेन होला। तर के भइदियो, उल्टो भइदियो। त्यस कारणले गर्दा नेपाली फिल्मको बारेमा राम्रोसँग सोच्नु होला नायकज्यूहरू। अब नेपाली फिल्ममा काम गर्दा म आग्रह गर्छु पल शाह, प्रदीप खड्का, अनमोल केसी लगायतका नायकहरू, धीरज मगर लगायतका नायकहरूले ब्यानर हेर्ने हो, निर्देशक हेर्ने हो, कथावस्तु हेर्ने हो र भन्ने हो मलाई 10-15 लाख रुपियाँ पारिश्रमिक दिनुहोस्, अरू म सेयरमा काम गर्छु। म सेयरमा यदि फिल्मले कमायो भने सेयरबाट लिन्छु, कमाएन भने तपाईँ यदि कमाउन सक्नुहुन्न भने मैले मात्र किन कमाउने, मैले मात्र घर ठडाउने के गर्नु? जो निर्माताको घर घडेरी बेच्नुपर्ने अवस्था आएको छ त्यो बेलामा कलाकारले मात्र घर गाडी जुडेर के गर्नु? नायकहरूले यो भन्नुपर्ने हो। तर 40-50 लाखको डिमान्ड गरिरहेका छौँ हामी। यस्तो लाग्छ नेपाली फिल्ममा कलाकार, ती नाम चलेका कलाकार लिएपछि निर्माता मालामाल हुन्छन्, तर मैले आजसम्म एकजना पनि निर्माता भेटेको छैन, एकजना पनि मेकर भेटेको छैन जसले कलाकारलाई फिल्ममा लिइसकेपछि ढुक्कले निदाउन सकुन्, वाह मेरो फिल्ममा त फलानु कलाकार छ, मेरो फिल्म चल्छ। छैन। नेपाली फिल्ममा त्यस्ता एकजना पनि कलाकार देखिएका छैनन् जसको नाममा फिल्म चल्ने 100% ग्यारेन्टी हुन्छ। बरु दीपक राजगिरीलाई हेर्नुहोस् न, दीपक राजगिरी अरू बेलामा विवादित विवादित भइरहेका हुन्छन्, उनको स्टाटस विवादमा, उनलाई देख्दा जुन खालको विवाद हुन्छ नि, तर दीपक राजगिरीको फिल्म हेर्नुहोस् त कति मेहनत गरेर बनाउँछन्। 30 दिन लाग्ने सुटिङलाई 75 दिन लगाएर खिच्छन्। टेबलमा गइसकेपछि यो फिल्ममा अझै थप्नुपर्छ भनेपछि धेरै मेकर के गर्छन्, ओहो हाम्रो सुटिङ त सकियो अब किन थप्नु भन्ने अवस्था धेरै मेकरको छ। तर दीपक राजगिरीको टिमले त्यो फेरि खिच्छ। त्यस कारणले गर्दा तपाईँले आज छक्का पन्जा 4 चलेको 5औँ दिनमा पनि हल हाउसफुल देखिरहनु भएको छ। पलजी, तपाईँबाट नेपाली फिल्मले धेरै ठुलो आश गरेको छ। तपाईँ आउनुभएको छ। नेपाली फिल्ममा ग्रुपिजम चलिरहेको बेलामा, गुटबन्दी चलिरहेको बेलामा, समूहगत खेल चलिरहेको बेलामा तपाईँ फ्री भएर काम गर्नुहोस्, ठिक्क पारिश्रमिक लिनुहोस्, त्योभन्दा बाहेकको पारिश्रमिक सेयरमा काम गर्नुहोस्। त्यस्तो भयो भने तपाईँलाई लिएर फिल्म बनाउन अग्रसर निर्माताहरू पनि ढुक्कले फिल्ममा लगानी गर्न सक्छन्। तपाईँलाई दिने 50 लाख रुपियाँमा कम्तीमा नेपाल फिल्म बनाउने निर्माताले 50 लाख रुपियाँ फिल्ममा खिच्न पाए भने, फिल्ममा हाल्न पाए भने भन्नुहोस् त फिल्म कस्तो बन्छ। त्यस कारणले गर्दा मेरो पल शाहलाई मात्र होइन, सबै नायकहरूलाई यो आग्रह हो, महँगो पारिश्रमिक लिने अडान छोड्नुहोस्। यसले 50 लाख लियो मैले किन नलिने, फलानुले 40 लाख लियो म के कम। कृपया यो अडानबाट मुक्त हुनुहोस्, आफूमा आत्मविश्वास देखाउनुहोस् त। तपाईँ 10 लाख रुपियाँ एडभान्स लिएर बाँकी रकम सेयरमा काम गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँ के को स्टार? र यदि सक्नुहुन्छ भने जोखिम मोल्नुहोस्, निर्माता बचाउनुहोस्, तपाईँ पनि बच्नुहुन्छ, सबैजना बच्छन्। मेरो आग्रह यति नै हो। नेपाली फिल्म इन्डस्ट्री निकै नै समस्याग्रस्त रूपमा अगाडि बढिरहेको छ। निर्माताले फिल्ममा लगानी गर्न सक्ने अवस्था छैन। बाहिर जे जे देखिए पनि, केही ब्यानरका फिल्म चले पनि निर्माताले खुसीका साथ दिल खोलेर यो कलाकारलाई लिएर फिल्म बनाउँछु भन्ने अवस्था छैन। हामी त्यो अवस्था बनाऊँ, सबैजनाले निर्मातालाई बचाउँ, फिल्म इन्डस्ट्रीलाई बचाउँ। भोलि 50 लाख होइन, 1 करोड 1.5 करोड लिने अवस्थामा हामी पनि पुग्छौँ। त्यो अवस्था पहिला ल्याउने काम गरौँ न। त्यो अवस्था छैन। मार्केट झन् साँघुरो भइरहेको छ। विदेशमा देखिहाल्नुभयो छड्के दुईले कसरी बजार बिगार्यो। केही फिल्म त सधैँ चलेका छन् नि। हो, त्यस कारणले गर्दा राम्रो फिल्ममा काम गरौँ, राम्रो प्रोजेक्टमा काम गरौँ। पैसाको डिमान्ड गरेर पैसाको पछि लागेर त्यो र त्यो हिरोभन्दा म के कम, मभन्दा त्यो कम के कम भन्ने जुन खालको हाम्रो एउटा इगो छ नि, त्यो इगोलाई त्यागौँ। नायकजीहरू, मेरो आग्रह छ तपाईँहरूलाई। आदरणीय दर्शकवृन्द, मेरो आग्रह नायक पल शाह सँगसँगै सबैजनालाई हो। पल शाहले 40-50 लाख रुपियाँ डिमान्ड र ओभरसिजका केही देशहरूको राइट्स माग्न थालेका छन्। कृपया त्यो काम चाहिँ नगर्नुहोला। मेरो आग्रह यति नै हो। आजको लागि हिट नेपालको हिट पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो, हामीले गरेको जुन पोस्टमार्टम छ, जुन चिरफार छ, त्यो चिरफार कस्तो लाग्यो, तपाईँको पनि राय व्यक्त गर्नुहोला। र तपाईँ हिट नेपालले त्यस्तो कुन टपिक्समा पोस्टमार्टम गरिदियोस् भन्ने चाहनुहुन्छ, कृपया त्यसको लागि पनि आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको यो हिट पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु। नमस्कार।